ए बोल्नु बोल्नु चाहिँ।
यता हेर्नु,
ए पसिना पसिना भइसक्यो।
पसिना पसिना पनि भयो अरे गाइस। अनि माइजू त रुनु पनि हुँदैछ।
कुन ज्वाइँ?
सानो चाहिँ खोइ सानो चाहिँ।
आशिष दिनु न छोरीहरूलाई अन्त।
छोरीहरूलाई धेरै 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 धन्यवाद। यस्तै गरेर स्वाली नै पुगोस्, यस्तै गरिदियोस्।
रुयो।
ए पसिना पसिना भइसक्यो।
फेन लाउनु त अनि ऊ पेन।
सानो चाहिँ भन्नु त के भन्ने?
सोचेको कुरा पुगोस्।
सानो चाहिँ
ऊ यहाँ रहेछ ज्वाइँ नाति।
खै त ज्वाइँ त बोल्दैन।
हेलो गाइस, फेरि पनि तपाईँहरूलाई मेरो ब्लगमा स्वागत छ। अनि आफ्टर लङ टाइम बाद चाहिँ मैले यहाँनिर मिनी ब्लग लिएर आएको। अनि सबैजना आमाहरूलाई मेरो तर्फबाट, मेरो बोजूको तर्फबाट, मेरो फेसबुक फ्यामिलीबाट, टिमबाट सबैलाई ह्याप्पी मदर्स डे हो। अनि मदर्स डेको दिन तपाईँहरू सामने भिडियो पुग्दैन होला, जुनै दिन पुगे पनि तपाईँहरू सबैलाई मदर्स डेको धेरै धेरै शुभकामना छ। माता तीर्थी औँसी होइन बोजू, त्यो औँसीको तपाईँहरूलाई शुभकामना छ। अनि तपाईँहरू सबैले हामीलाई धेरै सपोर्ट दिनुभएको छ, धेरै अझै सपोर्ट दिनुहोस्, हामीलाई धेरैभन्दा धेरै माया दिनुहोस् है। बोजू सबैलाई ह्याप्पी मदर्स डे भनिदिनु।
ह्याप्पी मदर्स डे आज।
हो, मेरो सबै फेसबुक टिमहरूलाई धेरै धेरै मिस गरिरहेको छु।
भयो।
हाम्रो त्यो भिडियोहरू चाहिँ त्यति साह्रो आएको छैन, किन भन्दाखेरि भाउजू अलिकति बिमारी पनि छ, हामीलाई हल्का मात्रै छ नि त, अनि प्रब्लम हुन्छ हामीलाई भिडियोहरू बनाउनु। अनि हाम्रो चाहिँ अब कसरी मदर्स डेहरू मनाउँछ त्यो कुरा चाहिँ हामीलाई त्यति थाहा छैन, किनकि हामी त्यति मनाएको पनि छैन। अनि हाम्रो प्लान पनि थिएन मदर्स डे मनाउनु लागि। बहिनीहरूले चाहिँ मदर्स डे मनाइदिए, एउटा भए पनि केक काट, आमा र बोजूलाई उयो गर्दै सेलिब्रेसन गर्दै खुसी हुन्छ भनेर चाहिँ उनीहरूको इच्छाले गर्दा चाहिँ हामीले मनाएको, हाम्रो प्लान थिएन। अब सुन्दाखेरि चाहिँ बिहानै उठेर भोकै पेटमा नुहाइँदा गरेर टिकाहरू लगाएर आमालाई ढोक्नुपर्छ अरे, तर हामीलाई थाहा थिएन गाइस। अनि सो अब सानोबाट केक काटेर हामी सेलिब्रेसन गर्दैछ। तपाईँहरूले हेर्न सक्नुहुन्छ हाम्रो मदर्स डेको लागि हामीले केकहरू ल्याएको छ अनि सेलरोटी पोलिरहेको छ हो। यस्तै गर्छ होला, हामीलाई थाहा छैन। अनि यहाँ हेर्नुहुन्छ हाम्रो बोजू, यहाँ कान्छी यता हेर, यो चाहिँ हाम्रो कान्छी बहिनी र माइली बहिनी भिडियो कल गरेछ। यिनीहरूको जबरजस्ती हामीलाई चाहिँ मदर्स डे मनाउनु भनेर भनेको साथीहरू। बोजू तपाईँलाई चाहिँ अनि के भन्छ, बिहान के भन्नुहुँदै थियो तपाईँले? तपाईँले के भन्नुहुँदै थियो बिहान?
के भन्ने
छोरी नभए पनि नातिनीहरूले मदर्स डे मनाइदियो भन्दै भन्दै थिएन, अनि मन दुख्यो होइन?
नभन्नु त्यस्तो।
ल रुनु आँट्यो गाइस। हाम्रो बोजू चाहिँ आँखाभरि आँसु पार्नुभयो, छोरी नभए पनि नातिनीहरूले मेरो बोजू धेरैभन्दा धेरै मन दुखाउनु हुँदैछ, छोरी नभए पनि नातिनीहरूले बोजूको यसरी मदर्स डे मनायो भनेर मन दुखाउनु हुँदैछ हो गाइस। यहाँ हेर्नुहोस्, यहाँ हाम्रो चाहिँ माइली बहिनी र कान्छी बहिनीले भिडियो कल गरेछ। यिनीहरूले चाहिँ अब मनाउनु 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 आमाहरूको खुसीको लागि भए पनि भन्दै थियो। अनि हामीले चाहिँ यिनीहरूको खुसीको लागि यिनीहरूले भनेर हामीले मनाउँदैछ।
गरिदियो हामी
हाम्रो प्लान पनि त्यस्तो केही थिएन, कसरी मनाउँछ हामीलाई थाहा छैन।
के गर्नु
तिमीहरू के भन्छस् भनिदियो मेरो ब्लगमा।
म अलिअलि अलिअलि
लुग्यो।
फुच्चेले हेरेको त्यो स्याउलाई हेरेको।
सो गाइस हाम्रो चाहिँ यसरी नै सेलिब्रेट गर्यो। कसरी गर्छ अब,
कन्याले छोडिदियो अब नदियो कुन कुरा
कसरी गर्छ हाम्रो त्यो मदर्स डे चाहिँ मलाई थाहा छैन हो साथीहरू। तपाईँहरूलाई थाहा छ भने कमेन्ट बक्समा भनिदिनुहोस्। बोजू एक दुईवटा लाइन भनिदिनु, एक दुईवटा शब्द राख्नु, तपाईँ भन्नु के भन्नु चाहनुहुन्छ नातिनीहरूलाई के भन्ने?
हो। के भन्ने अब धन्यवाद।
अनि
अब नातिनीहरूले बोजू आमालाई गरिदिएकोमा धन्यवाद।
अनि
त्यति नै।
खुसी लाग्दैछ माइजू? सब एक दुईवटा शब्द भन्नु अब
के भन्नु मैले?
छोरीहरूलाई के भन्नु चाहन्छ तपाईँ?
धन्यवाद।
धन्यवाद छोरीहरूलाई आज यति गरिदिएकोमा। Thank you.
किन रुको अन्त? ल गाइस,
कोटी कोटी धन्यवाद भन्नु नि,
गाइस लु माइजू इमोसनल भयो, रुनु भयो माइजू त, ऊ आँखाभरि आँसु भयो।
रुको छैन है, रुको छैन।
कोटी कोटी धन्यवाद भन्छ।
ए बोल्नु बोल्नु चाहिँ।
यता हेर्नु,
ए पसिना पसिना भइसक्यो।
पसिना पसिना पनि भयो अरे गाइस। अनि माइजू त रुनु पनि हुँदैछ।
कुन ज्वाइँ?
सानो चाहिँ खोइ सानो चाहिँ।
आशिष दिनु न छोरीहरूलाई अन्त।
छोरीहरूलाई धेरै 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 धन्यवाद। यस्तै गरेर स्वाली नै पुगोस्, यस्तै गरिदियोस्।
रुयो।
ए पसिना पसिना भइसक्यो।
फेन लाउनु त अनि ऊ पेन।
सानो चाहिँ भन्नु त के भन्ने?
सोचेको कुरा पुगोस्।
सानो चाहिँ
ऊ यहाँ रहेछ ज्वाइँ नाति।
खै त ज्वाइँ त बोल्दैन।
हेर्नु सक्नुहुन्छ हामीले चाहिँ रोटीहरू पोलिदिएको छ, मासु पकाएको छ माइजू र बोजूको लागि।
तिमीलाई के खायो?
बात गरिरहनु भएको छ, यसरी बहिनीहरूले भिडियो कल गरेको छ।
Thank you
हाम्रो अर्को माइजू पनि आउनुभएको छ, म पनि अब आमा जस्तै हो र हामीले बोलाएको छ, उहाँलाई पनि के खुवाइदिन्छु।
खुर्सानी खाइदियो भन
यो स्ट्रबेरीलाई चाहिँ बोजूले खोर्सानी भन्नुहुँदै थियो। आ गर्नुहोस् ल, ल आशिष दिनु हामीलाई राम्रो होस् भनेर।
ल ल
गाइस हाम्रो तिनजना आमा भयो होइन, जन्म दिने भन्दा पनि कर्म दिने ठुलो हो भन्छ।
ल ल
अनि म चाहिँ धेरैभन्दा धेरै मुख चलाउँछु, त्यसै कारणले गर्दा अब अलिकति मन पनि दुखाउनु हुन्छ ल, मन नदुखाउनु।
ल ल राम्रो
अब जन्म दिनेले भन्दा पनि कर्म दिनेले अब खराबहरू लाग्छ अरे। मुख चाहिँ मेरो यस्तै हो। माइजू के भन्नु चाहनुहुन्छ तपाईँ? भन्नु न।
भन्दिनँ म। गरम भएर आमा साह्रो भइसक्यो।
Thank you for watching my videos. तपाईँहरू सबैलाई अनि भिडियो बनाइदिएको दिदीले के भन भने आनी मात्रै भन्नेछ हो। हाम्रो मदर्स डे चाहिँ यस्तै सेलिब्रेट भयो।
जाँदा त आउनु पर्छ त नि अलग
अनि केक हो। तपाईँहरू धेरै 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 धन्यवाद तपाईँहरूलाई मेरो भिडियो हेरिदिनु भएकोमा। Thank you for watching my videos. सक्दो सेयर अनि लाइक कमेन्ट गरिदिनुहोस् है।
यसो आउनु।